कसैसँग नाता गाँस्नु छ भने टाढाको गाँस्नु, किनकि अक्सर चोट दिने नजिकै हुने गर्छन्। जब कसैले तपाईँको मन दुखायो भने शान्त रहनुहोस्, किनकि जसलाई हामी जवाब दिन सक्दैनौँ उसलाई समयले जवाब दिनेछ। साँच्चै जिन्दगी त्यही खुसी थियो जहाँ तिमी र म अन्जान थियौँ। न तिमीलाई मेरो वास्ता थियो न त मलाई तिम्रो। म किन पुकारू उनीलाई नछोड भनेर, के उनीलाई थाहा थिएन र मेरो उबाएक गुमाउने बाँकी केही थिएन भन्ने? साथीले सोध्यो कस्तो छ नेपालमा? मैले भने गरिबको जिन्दगी, शहीदको रगत र नारीको इज्जत सस्तो छ नेपालमा। कोही पनि पर्फेक्ट छैन दुनियाँमा, त्यसैले त पेन्सिलमा पनि इरेजर हुन्छ। संसारको सबैभन्दा मूल्यवान चिज बाबाको पसिना, जुन हाम्रो सुन्दर भविष्यको लागि हरेक दिन बग्ने गर्छ। निराशाले चारैतिरबाट घेरो हालेको बेला आफ्नो सफलता र उपलब्धिको सम्झना गर्नुपर्छ। यदि यो संसारमा केही कुरा असम्भव हुन्थ्यो भने सायद यो संसारको नै रचना हुने थिएन। मान्छेहरूले भन्छन् कि पागलको कुनै भरोसा हुँदैन भनेर, तर मान्छेहरूले यो सोच्दैनन् कि कसैको विश्वास र भरोसाले नै उसलाई पागल बनाएको हो भनेर। वर्षौँ लाग्छ कसैलाई आफ्नो बनाउन, तर मान्छेलाई एक मिनेट लाग्दैन कसैलाई पराई बनाउन। मलाई झर्दै गरेको पातले यो सिकाएको छ कि बोझ बन्नुभयो भने तब आफ्नाहरूले पनि तपाईँलाई झारिदिनेछन्। कसुर नियमको होइन कि ऊ तितो छ, कसुर मान्छे हो जसलाई खालि गुलियो मात्र मनपर्छ। आवश्यकता भन्दा धेरै समय र इज्जत दिँदा मान्छेले तपाईँलाई एकदमै गिरेको सम्झिन थाले। यदि तपाईँसँग मिठो हाँसो र गहिरो निद्रा छ भने सम्झिनुहोस् तपाईँ सबैभन्दा धनी व्यक्ति हो। अनुभव भनेको हाम्रो गल्तीहरूलाई दिएको साधारण नाम हो। मान्छेलाई समयले भन्दा पनि मान्छेको स्वार्थी व्यवहारले सबैभन्दा धेरै परिवर्तन गर्न सिकाउँछ।